Hello friend, welcome to my new vlog. So सबैजनालाई नमस्कार। अनि भ्लगिङ नगरेको पनि धेरै भएको थियो, सो त्यही भएर चाहिँ अनि अस्ति होलीमा बनाएदेखि बनाउनै पाएको थिएन कि। अनि त्यहाँबाट अनि अब नयाँ साल पनि लाग्यो, अनि घरबाट पनि फोन गरेर मन्दिर सन्दिर जानु बाबु, एकचोटि दर्शनहरू गर्नु है भनेर भन्नुभएको थियो। अनि त्यही भएर चाहिँ म चाहिँ पर सङ्कटा मन्दिर भन्ने छ, अनि त्यहाँनिर गएर चाहिँ आज यसो दर्शन सर्शन गर्नु पऱ्यो। अनि थोरै अलिकति बजार पनि जानुपर्ने छ, त्यहाँनिर चाहिँ अब त्यो आर्ट्सहरू हान्नको लागि, कार्बनिङहरू गर्नको लागि अब वाटरमेलनहरू पनि के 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 सामानहरू पनि लिनु छ। दाइ पनि घर जानुभएको छ, अनि त्यही भएर अब भेजिटेबल पनि एक दुईवटा किन्नुपर्ने छ रेस्टुरेन्टको लागि। अब त्यहाँ गएर अलिकति भेजिटेबल र यसो मन्दिर दर्शन गरेर चाहिँ आज आउनु पऱ्यो भनेर। सो जाउँ है। अब चाहिँ स्कुटी पनि रेडी नै गरिदिइराखेको छ चट्ट ठकु दाइले होइन, गाडी दाइले पुसपास पारेर चट्ट रेडी गरिदिनु भएको छ। अब स्कुटर टक्क जाने हो, पर एकजना दाइ हुनुहुन्छ, उहाँ दाइलाई लिएर चाहिँ अनि त्यहाँबाट चाहिँ अनि हामी जाने हो दुईजना। ल दाइलाई पनि भेटिसक्यो। अब चाहिँ अब के भन्छ त्यहाँ हामी चाहिँ अहिले चाहिँ ठ्याक्कै पुलचोकमा छ। अनि यहाँबाट चाहिँ अब हामी सट्टसँगले धरहरा हुँदै यसो रत्न पार्क हुँदै त्यहाँबाट चाहिँ हामी जान्छौँ। अनि दाइ चाहिँ पुरै स्कुटीमा रेडी भइसक्नुभयो। अनि अब चाहिँ अब हामी लगभग लाग्दैछौँ। कुदाउने हो मालाई? मनोज दाइ कुदाउने हो?
म अहिले कुदाउँदिनँ होला पर।
ल्याउनु नि त, मै कुदाउँला। होइन कुदाउनु कुदाउ,
होइन, अहिले लाइसेन्स छैन अहिले फेरि।
होइन कुदाउनु नि कुदाउनु, केही हुँदैन।
तिमी कुदाउ।
ल ल ठिकै छ, मै कुदाउँछु। ल दाइलाई चाहिँ स्कुटर कुदाउनु नि त भनेर भनेको, अब दाइ चाहिँ नकुदाउने अरे कि, अब अलिकति बाटोमा डराउनुहुन्छ नि त, त्यही भएर पनि होला सायद अलिक जामसाम हुन्छ। अनि त्यही भएर ठिकै छ, अब मै कुदाइदिउँला नि त, यहीँ नजिकै हो आखिर।
खासै पाइन्छ है गाइस। अब चलो अब भी जाएंगे हम। कराउने छ नि आँखालाई मारिहाल्छ फेरि। यहाँ तल्लोपट्टि कामेश्वर मन्दिर पनि छ अरे नि।
होला
छ अरे होइन, म एकछिन हिँड्दै हिँड्दै आएको छु यहाँ।
भिडियो त हुँदैछ नि, भिडियो त हुँदैछ नि,
दाता रे दाता, किधर जाने का जल्दी अरे।
बाटै बाटोमा फेरि त्यो सिग्नल छ हो।
यहाँ पनि जाम बसौँ बसौँ, के छ र नेपालको ट्राफिक यस्तै हो नेपालको। यो चाहिँ हाम्रो धरहरा होइन, आफू हाम्रो होइन सबैको, नेपालमै सबैको धरहरा हो यो। यसमा रोडमा नै चढ्न आउनु पऱ्यो क्या।
यहाँबाट होइन गेटको इन्ट्री गर। ल मन्दिर चाहिँ आइपुग्यो, अब यसो दर्शन सर्शन गरिदिउँ कस्तो हुँदो रहेछ आजको दर्शन चाहिँ। अनि चट्ट लाएर हेरिदिउँ, पूजाको सामानहरू चाहिँ पर पाउँदो रहेछ। अब कति के रहेछ यसो सोधौँ, पूजाको सामानहरू पनि कति के भन्नु हुँदो रहेछ। मनोज दाइ सामानहरू किन्नु नि त ल चट्ट लाएर है।
मसित पैसा छैन यार।
ए पैसै छैन अरे, अब दाइसँग छैन अरे, ल ठिकै छ, खै सोधौँला कति के पर्ने रहेछ है। अनि टोकरीहरू कसरी हो पूजाको सामानहरू?
कसरी भन्नु, 200 रुपियाँ, 300 रुपियाँ, 150, 50 रुपियाँ।
आम्मो पुरै यो पनि अनि सामान हेरी हेरी हो कि क्या हो?
भिडियो गर्दा आमै नभन्नु, सबै सुनिहाल्छ नि त आमै।
ल फाइनल्ली पूजाको सामानहरू पनि लिइसक्यो। ओ पूजा गर्न गइदिउँ, कस्तो हुन्छ के हुन्छ। जुत्ता खोलेर जानुपर्ने, ओहो होइन होला।
जुत्ता खोलेर
ल यता कताबाट हो खासै थाहा त छैन। अब यहाँ चाहिँ जुत्ता सुत्ता राख्नु पर्यो टक्क लाएर।
माथि भिडियो गर्न दिँदैन क्या।
ल अब माथि चाहिँ भिडियो गर्न मिल्दैन भनेर भन्दै हुनुहुन्छ, अब हेरौँ के हुन्छ। गाइस भित्र त खासै भिडियो गर्न पाएन, भित्र त त्यो अलिकति अब मिल्दैन नि त मन्दिरभित्र। अनि अब चाहिँ सकिसक्यो।
अब यहाँ त को कोलाई दिने? टिका लाउने हो, टिका लाउने हो,
अब यहाँ चाहिँ यसो अलिकति टिका सिका लाउने अनि दक्षिणाहरू दिने हो। अँ टिका लाउने हो दाइ, टिका लाउने हो।
टिका लाउने हो।
ल ठिकै छ दाइ। अब सबैलाई यसो टक्क बालिदिउँ।
यो धुप सल्काउनु पर्ने होला नि।
अँ धुपहरू बाल्नु पर्ने हो। ल ठिकै छ। अब यसो अलिकति धुपसुप छ यो बालिदिउँ गरिदिउँ, अनि त्यहाँबाट चाहिँ लगभग लगभग हाम्रो काम सकिन्छ होइन।
अरूले बालेकोमा गलत होइन नि,
टोकरी समात्नु त मनोज दाइ। ल लगभग चाहिँ
अरूले बालेकोमा बाल्न हुन्न भन्छु म चाहिँ।
के हुँदैन, त्यति नलेज छैन नि त हौ पूजापाठको। ल ल अब दर्शन पनि भइहाल्यो होइन, दुःख सुख अब कस्तो त्यति साह्रो त थाहा छैन। अब ठिकै छ, अब हेर्दै जाउँ। अब चाहिँ अलिकति त्यहाँ बजार पनि जानु छ, कालीमाटी बजार। अब बजार सजार जाने हो। अनि त्यहाँबाट त्यति साह्रो भ्लगिङहरू गर्न आउँदैन नि त, किनभने अब त्यति साह्रो त्यो नलेज पनि छैन। सो गर्दै जाउँ, अरूको हेर्दै सिकिरहेको हो, बिस्तारै बिस्तारै अझै राम्रो बनाउँला भनेर। ल मैले चाहिँ यहाँनिर 100 रुपियाँको कोइन लिएको छु। यो चाहिँ अब कतिजनालाई पुग्दो रहेछ त्यतिजनालाई बाँड्यो अरे। अब ल यहाँबाट चाहिँ बाई बाई। अनि
सक्यो।
भयो, अब पूजापाठ पनि सकिसक्यो होइन। अब चाहिँ यहाँबाट चाहिँ अब हामी लाग्छौँ। अब चाहिँ कालीमाटी बजार गएर त्यहाँनिर चाहिँ कार्बिनको लागि दुई चारवटा वाटरमेलनहरू किन्यो अरे, अनि त्यहाँबाट चाहिँ हामी लाग्छौँ होइन त दाइ?
अब हामी डाइरेक्ट होटेलतिर जानेछौँ होइन। अब बाँकी त्यता कालीमाटीतिर गएर भेटौँला होइन।
अब चाहिँ हामी कालीमाटी जान्छौँ। सो गाइस कस्तो लागिरहेको छ तपाईँहरूलाई? म चाहिँ अब कालीमाटी बजार पनि आइसकेँ, यहाँनिर फ्रुट्सहरू लिनको लागि, जुन चाहिँ अब हामीले सधैँ क्याफेको लागि रेस्टुरेन्टको लागि फ्रुट्सहरू लिएर जान्छ, अनि कार्बिनहरूको लागि पनि यहीँबाट लिएर जाने गर्छ। हालचाल अब चाहिँ मेरो लगभग भ्लगको अन्तिम अन्तिम आइसक्यो। अब यहाँनिर चाहिँ दुई चारवटा फलफुलहरू लिनु थियो, यो फलफुलहरू पनि लिइसकेको छ। अब यहाँबाट चाहिँ अब हामी लाग्छौँ र आजको भ्लग चाहिँ मेरो यहीँ सकिन्छ। हजुरहरूलाई कस्तो लाग्यो होला सब्सक्राइब लाइक कमेन्ट गरिदिनु होला हजुरहरूले। Bye bye.